आज वैशाख 16 गतेदेखि दुईवटा नयाँ कम्पनीहरूले एकै दिन आइपिओ निष्कासन गर्दैछन् भने भोलि वैशाख 17 गते अर्को एउटा कम्पनीले पनि आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आज आइपिओ निष्कासन गर्ने दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कसको लागि आइपिओ निष्कासन गर्दैछ र भोलि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, स्पेसल्ली वैशाख महिनामा आउने कम्पनीहरूको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आज वैशाख 16 गते आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। आइपिओ इतिहासमै कलर सेक्टरको यो पहिलो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आजदेखि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै डाइरेक्ट जनरल पब्लिकमा आइपिओ निष्कासन गर्ने हुँदा सर्वसाधारण लगानीकर्ताहरूले पनि चाँडै यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7 करोड 90 लाख रुपियाँ बराबरको 7,90,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने जसको 10%ले हुनआउने 79 लाख रुपियाँ बराबरको 79,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आज वैशाख 16 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ, जसमा 7,900 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। यस्तै कम्पनीले 5%ले हुनआउने 39,500 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि र 2%ले हुनआउने 15,800 किता कम्पनीका कर्मचारीहरूको लागि पनि छुट्याएको छ। र अन्तिममा बाँकी रहेको 6 करोड 55 लाख 77 हजार रुपियाँ बराबरको 6,55,700 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 65,577 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी वैदेशिकतर्फ निष्कासन गरेको आइपिओमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। यस कम्पनीले वैशाख 16 गते अर्थात् आजदेखि निष्कासन गर्ने आइपिओमा वैशाख 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस 9 रुपियाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। कलर सेक्टरको पहिलो कम्पनी र अहिलेको समयमा आइपिओ मार्केट एकदमै पोजिटिभ भएको कारणले गर्दा यसमा सेयर हाट पार्ने लगानीकर्ताहरूले राम्रै प्रफिट जेनेरेट गर्ने हाई चान्स रहनेछ। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउने हुँदा 1000 लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले यो कम्पनीमा 10,000देखि 12,000सम्मको नाफा कमाउन सक्ने सम्भावना रहेको छ। यस्तै आजदेखि आइपिओ निष्कासन गरेको अर्को कम्पनी हो एम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले भने जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस कम्पनीले 28 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 लाख किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 7 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र 2,10,000 वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। त्यस्तै कम्पनीले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 1,05,000 किता र कम्पनीका कर्मचारीहरूको लागि 42,000 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी अन्तिममा बाँकी रहेको 17 करोड 43 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आजदेखि निष्कासन गर्दैछ, जसमा 10 किताको दरले बाँडफाँड गर्दा 1,74,300 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यद्यपि कम्तीमा 10 किता र बढीमा 21,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। यसरी आज वैशाख 16 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा पनि वैशाख 22 गतेसम्म आवेदन दिन सकिनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई वैशाख 30 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरुले वैशाख 22 गतेभित्रमा आवेदन दिइसक्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हाइड्रो पावर कम्पनीहरूमा यतिको रेटिङ हुनु भनेको राम्रै मानिन्छ। याम्लिङ हाइड्रो पावर कम्पनीले सञ्चालन गरेको 7.27 मेगावाटको याम्लिङ खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1,87,11,56,315 रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 25,73,80,511 रुपियाँ रहेको छ। यसरी हाइड्रो पावर कम्पनीहरूमा केही प्यारामिटरहरू हेर्दा यसको प्रति मेगावाट लागत 20 करोड या 20 करोडभन्दा कम छ भने राम्रो मानिन्छ। यो कम्पनीमा 20 करोडभन्दा एकदमै धेरै नै कम्पनीको प्रति मेगावाट लागत भएको कारणले गर्दा हामीले सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी रहेको छ। अर्थात् लङ टर्मसम्म होल्ड गर्नु त्यति राम्रो भनी देखिँदैन। कम्पनीको इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यसरी कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ पनि ठिकठाक नै रहेको छ, हल्का पोजिटिभ नै रहेको छ, राम्रै मानिन्छ। कम्पनीले अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ र यो कम्पनीमा पनि अहिलेको मार्केट सिनेरियो अनुसार नै कम्पनीको मार्केट पोजिटिभ रहेकै बेलामा कारोबारमा आयो भने 10,000देखि 12,000सम्मको नाफा कमाउन सकिनेछ। भोलि वैशाख 17 गते आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ Mount Everest Power Company Limited. यो कम्पनी पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ र कम्पनीले भोलि वैशाख 17 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30%ले हुनाउने 25 करोड 80 लाख रुपियाँ बराबरको 25,80,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 8 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,60,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुनआउने 1 करोड 72 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 17,200 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी कम्पनीको आयोजना प्रभावितमा 100देखि 200 कितासम्म र वैदेशिकमा तपाईहरुले 10 किता मात्र आवेदन दिनुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाका लगानीकर्ताहरूले वैशाख 17 गतेदेखि वैशाख 31 गतेसम्म र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्म यो कम्पनीको आइपिओ भर्न पाउनेछन्। यस कम्पनीले सञ्चालन गरेको 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजनाको कुल लागत 2 अरब 36 करोड 93 लाख 20 हजार 42 रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 19 करोड 74 लाख 43 हजार 336 रुपियाँ 83 पैसा रहेको छ। यसरी यो कम्पनीको प्रति मेगावाट लागत भने एकदमै उत्कृष्ट रहेको छ। यो कम्पनीमा हामीले राम्रै प्रफिट जेनेरेट गर्न सक्नेछौँ। कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ, जुन राम्रै मानिन्छ। अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ भने यसमा पनि मिनिमम 10,000देखि 12,000सम्मको नाफा हामीले कमाउन सक्नेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।